नमस्ते खरसाङ।
नमस्ते। नमस्ते खरसाङ च्यानललाई हेरेर बसिरहनुभएका सबै दर्शकगणलाई, आमा बाबु दाजुभाइ दिदीबहिनीलाई म बीपी बजगाईको तर्फबाट हार्दिक अभिवादन। चुनावको बेला म हिसाबले तपाईहरुको घर आँगनमा आइपुग्नु पर्ने हो, तपाईहरुलाई भेट गर्नुपर्ने हो, तर म तपाईहरुको घर आँगनमा आइपुग्न सकिरहेको छुइनँ। आज यो जुन चाहिँ म यहाँ बोलिरहेको छु, आज कति तारिक? 19। आज 19 तारिक खरसाङमा मेरो क्याम्पेनिङको अर्डर, मतलब त्यो पर्मिसन थियो इलेक्सन कमिसनबाट, र हिजो राति अचानक म बिरामी भएको कारणले गर्दाखेरि मैले क्याम्पेनिङ गर्न सकिनँ, स्थगित गर्न पर्यो। अहिले पनि म बिरामी नै छु, मलाई पेन भइरहेकै छ। तर साथीहरूले मलाई सबैलाई होइन अस्पताल जानुपर्छ भन्दा म अहिले अस्पताल जाँदिनँ, किन मेरोमा अस्पताल जाने समय छैन। म मेरो जनतालाई सम्बोधन गर्छु, मैले भेटेर गर्न सकिनँ भने म मिडियाको मार्फत गर्छु भनेर म अहिले खरसाङ आएँ र नमस्ते खरसाङ च्यानल मार्फत म तपाईँहरूसँग केही भन्न गइरहेको छु। यो लोकसभा चुनाव 2024 मा बीपी बजगाई उठ्यो। धेरैजनाको मनमा प्रश्न छ, बजगाईले गलत निर्णय लियो, पार्टीमा बसेर काम गर्नु पर्थ्यो, पार्टीलाई जिताउनु पर्थ्यो, यो गलत निर्णय लियो, इन्डिपेन्डेन्ट क्यान्डिडेटले चुनाव जित्दैन होला भन्ने तमाम प्रश्नहरू मलाई माया गर्ने साथीभाइले मलाई फेसबुकमा कतिले सुझाव लेखे, कतिले फोनमा मलाई सुझावहरू दिए। त आज बीपी बजगाई किन चुनावमा उठेको छ म संक्षेपमा बताउँछु। किन भन्दाखेरि सबभन्दा पहिला त म खरसाङवासी, खरसाङका 20 वार्ड, 20वटै वार्डमा भएका तमाम जनता लगायत सम्पूर्ण खरसाङ विधानसभा क्षेत्रका जनताप्रति म एकदम दुई हात जोडेर हार्दिक आभार प्रकट गर्न चाहन्छु। तपाईहरूले मलाई जुन माया गर्नुभयो र त्यो मायाको फलस्वरूप तपाईहरूले मलाई जिताएर विधानसभा पठाउनुभयो। अनि विधानसभा पठाउँदा तपाईहरूले मलाई केवल अलग राज्यको मुद्दामा पठाउनु भएको थियो। तपाईहरूकै प्रयास, तपाईहरूकै मायाले गर्दा, तपाईहरूकै मतको कारणले गर्दाखेरि मैले हाम्रो जातिको मुद्दालाई चार चार पटक बङ्गाल विधानसभामा राख्न सकेँ। मैले अलग राज्यको मुद्दा चार चार पटक विधानसभामा राखेँ, एक पटक धरना दिएँ, विधानसभा बाहिर पनि मैले निरन्तर यो आवाज उठाएँ। यो केवल अनि केवल तपाईहरूले मलाई माया गरेको, तपाईहरूले मलाई मतदान दिएको कारणले गर्दा हो। मैले तपाईहरूलाई वचन दिएको थिएँ म यो मुद्दा छोडेर हिँड्दिनँ भनेर, म हिँड्न सकिनँ। मलाई नाना किसिमको प्रलोभनहरू आयो, यो मुद्दा छोड, यो मुद्दा छोडिस् भने तँलाई यो हुन्छ, त्यो हुन्छ, यो गर्छौँ, त्यो गर्छौँ, नाना किसिमको प्रलोभनहरू आयो। म प्रलोभनमा बिक्री हुन सकिनँ, किनभने मैले मेरो वर्तमानलाई हेरेको छुइनँ, मैले मेरो आजलाई हेरेको छुइनँ, भोलि जन्मिने नानीहरूको भविष्यलाई मैले हेरेको छु। त्यसले गर्दा म मुद्दा बेचेर राजनीति गर्न चाहदिनँ, मुद्दा कसैको खल्तीमा हालेर म राजनीति गर्न चाहदिनँ। दोस्रो कुरो, मलाई धेरै किसिमको थ्रेटहरू आयो, त्यो थ्रेटहरू पनि मैले टेरिनँ। मलाई डर देखाउने प्रयासहरू भयो, मेरो पुत्लाहरू दक्षिण बङ्गालमा जलाइयो, म डराइनँ। तर जतिपटक पनि मैले अलग राज्यको मुद्दा विधानसभामा उठाएँ, त्यति नै पटक पार्टीले मेरो विरोध गर्यो, भारतीय जनता पार्टीले मेरो विरोध गर्यो। वर्तमान अहिले भोट माग्दै गरेका उम्मेद्वार सांसद राजु विष्टले पनि मेरो विरोध गरे, मेरो पोल हाले। अनि जब जेपी नड्डाले, तपाईँहरू सबैलाई थाहा छ, त्यति बेला नेसनल मिडियामा आएको कुरा हो, यो 9 जुन 2022 को घटना हो। जेपी नड्डा राष्ट्रिय अध्यक्षले कलकत्तामा वेस्टिन होटलमा एउटा बैठक डाकेर 70 जना विधायक, 16 जना सांसद र 8 जना भन्दा बढी पार्टीका नेताहरू भएको बिचमा अलग राज्य नमाग्नु भन्नुभयो। मैले त्यति बेला पनि भने, तपाईँलाई थाहा छ, हामी हिजो पनि अलग राज्य माग्छौँ, आज पनि माग्दैछौँ, तबसम्म माग्छौँ जबसम्म बङ्गालबाट हाम्रो भूभाग छोडाउँदैनौँ, किनभने म राजनीतिमा आएको कारणै त्यही हो भनेर म हिँडेँ।
म बङ्गाललाई टुक्राएरै छोड्छु भने। त्यसरी हिँड्नु त्यो धेरै ठुलो साहसको कुरा थियो, आफ्नै अध्यक्षको विरुद्धमा त्यसरी बयान दिनु। त्यसै दिन वर्तमान उम्मेद्वार राजु विष्टलाई कलकत्ताको मिडियाले सोद्धाखेरि उहाँले भन्नुभयो, हाम्रो घोषणापत्रमा यस्तो केही पनि लेखेको छैन, म व्यक्तिगत रूपमा पनि अलग राज्य चाहदिनँ भन्नुभयो। त्यसको भिडियो रेकर्ड, त्यसको न्युज क्लिपिङ्सहरू मसँग छ, मैले सोसियल मिडियामा हाली पनि सकेको छु, तपाईँहरूले हेरी पनि सक्नुभयो होला। त जब मैले देखेँ पार्टीभित्रै केही व्यक्तिहरू अलग राज्यको विरुद्धमा छन्, विशेष गरेर सांसद स्वयं नै, अनि मैले सोचेँ अब बाहिरबाट सांसद त हामीले एकदमै बिगार्यौँ, अब बाहिरबाट सांसद जहिले पनि हामी ल्याउँछौँ अनि बाहिरको सांसदले हाम्रो मुद्दामाथि कहिले बोल्दैन। अब भन्नेले त अहिले भन्छन् राजु विष्टले धेरै बोले पार्लियामेन्टमा भनेर। हो बोले, कति बेला बोले? जिरो आवरमा बोले। जिरो our जहिले पनि उनले जिरो our प्रयोग गरेका छन्। जिरो आवरमा बोलेको जवाब दिनुपर्ने बाध्यता सरकारलाई हुँदैन। पार्लियामेन्टमा उनले क्वेसन आवरमा क्वेसन राख्न सक्थे, ओरल क्वेसन राख्न सक्थे, रिटर्न आन्सर पाउने क्वेसन राख्न सक्थे। दुई प्रकारको स्टार र अनस्टार हुन्छ क्वेसन। त्यो पछाडि मेन्सन केस उठाउन सक्थे उनले, एडजर्नमेन्ट मोसनसम्म ल्याउन सक्थे उनले। त्यो पनि नगरेर उनले अलग राज्यमाथि एउटा प्राइभेट मेम्बर बिलसम्म ल्याउन सक्थे। ती कामहरू सांसद राजु विष्टले केही गरेनन् र मैले उहाँलाई आग्रह गरेर चिठी पनि लेखेँ कि म त्यो चिठी चाँडै नै मेरो सोसियल मिडियामा म प्रकाशित गर्नेछु। मैले उहाँलाई चिठी पनि लेखेँ कि तपाईँले अलग राज्यको बिल ल्याइदिनु भयो भनेदेखि हामी तपाईँलाई जसरी नेपाली भाषा आन्दोलनमा दिलकुमारी भण्डारी गुरुआमा हाम्रो निम्ति पूजनीय छिन्, हामी तपाईँलाई सधैँ त्यसरी नै राख्नेछौँ, त्यही सम्मान दिएर राख्नेछौँ भनेर मैले चिठी लेखेको उहाँलाई। तर उहाँले कहिले पनि मेरो कुरा सुन्नु भएन। उल्टा पार्टीलाई, जिल्ला कमिटीलाई निर्देश दिएर मैले विधानसभामा बोलेको कुराहरू लिएर पार्टी कार्यकर्ताहरूलाई गाउँ बस्तीमा पस्न दिएनन्, मेरा पार्टीका मण्डलहरूलाई मसँग हिँड्न दिएनन्, तलका कार्यकर्ताहरूबाट मलाई अलग राख्ने काम भयो। यो सबै देख्दा मलाई लाग्यो अब बाहिरको सांसदले हाम्रो मुद्दा बोक्न सक्दैन र हामी नै यहीँको भूमिपुत्र जानुपर्छ। र मैले पार्टीलाई भने मलाई नै बनाउनुपर्छ उम्मेदवार भनिनँ मैले। मैले पार्टीलाई कोही पनि यहाँको भूमिपुत्र दिनु म जिताउँछु भने, तर पार्टीले पनि बाहिरकै, योपालि पनि बाहिरकै उम्मेदवार पठायो, हाम्रो मुद्दामा ढक्नी लाउने व्यक्ति नै पठायो। पठाउँदाखेरि म रहरले होइन करले चुनावमा उत्रेको छु। मसँग धन सम्पत्ति प्रशस्त भएर म चुनावमा आएको होइन, मसँग जनतालाई हिँडाउने पैसा छैन, म स्वयं हिँड्न पनि गाह्रो परिरहेको स्थिति छ, म स्वस्थ पनि छुइनँ। म किनभने चुनाव घोषणा हुनुको ठिक अगाडि नै म बिरामी परेको थिएँ, फुड पोइजनिङ भएको थियो मलाई, प्लस मेरो प्याङ्क्रियासको प्रब्लम छ। यो बिरामी अवस्थामै म अहिले चुनाव लडिरहेको छु र आज पनि मलाई हेल्थले सपोर्ट नगर्दा म खरसाङ घुम्न नसकेको हो। र यसरी चुनाव लड्नु मेरो बाध्यता थियो, किनभने योपालि म चुनाव नलडेको भए हाम्रो मुद्दा नै हराएर जाने थियो। हामीसँग अरूको म कुरा गर्न चाहदिनँ, अन्य तमाम जति 14 जना उठेका छन् उनीहरू के के कुन कुन मुद्दामा उठे, तर मुद्दा कसले बोक्ने प्रयास गरेका थिए, कसले झुटो बोलेका थिए, कसले मुद्दा मारेका थिए, यी कुराहरूलाई केलाउनु पर्ने हुन्छ। एकापट्टि हाम्रो मुद्दालाई मार्न पुलिस पठाउने, दलबल पठाउने र हाम्रा मानिसहरूलाई गोली चलाएर शहीद बनाउने टिएमसी पार्टी छ। अनि त्यस टिएमसी पार्टीले उठाएको उम्मेदवार, उहाँलाई म नराम्रो व्यक्ति भन्दिनँ, गोपाल लामाज्यू यसै उहाँ व्यक्तिगत रूपमा राम्रो व्यक्ति हुनुहुन्छ, तर जब उहाँ टिएमसी जस्तो पार्टीबाट उम्मेदवार भएर आइसकेपछि उहाँभित्र पनि पार्टीको अर्डर मान्नुपर्ने बाध्यताहरूले होला सायद उहाँले हामीसँग मुद्दा नै छैन भनिसकेपछि अब मुद्दा नभएको पार्टी एकपट्टि छ जसलाई हामीले समर्थन गर्न सक्दैनौँ, पटक्कै सक्दैनौँ। अनि उनीहरूको पार्टी भनेको मुद्दाकै कुरा गरे पनि हाम्रो मानिसलाई गोली चलाउने सरकार भएको पार्टी हो। अर्कोपट्टि 15 वर्षदेखि लगातार झुटो बोलेर लगातार झुटो, एकदमै झुट फरेबमाथि उभिएको राजनीति गर्ने भारतीय जनता पार्टी छ। म अब कतिसम्म भन्नु, मैले हिजो मात्रै एउटा भिडियो, पुरानो भिडियो मेरो सोसियल मिडियामा हालेको थिएँ, जहाँ चाहिँ सांसद राजु विष्ट बोल्दै हुनुहुन्थ्यो कि 2024 अगाडि गोर्खाको कुनै मुद्दा फत्ते भएन भने म राजनीतिबाट सन्यास लिन्छु, म रिजाइन गर्छु र म भविष्यमा कुनै पनि चुनावमा उठ्दिनँ भन्ने राजु विष्ट नै हो। त्यसो भए आज कुन मुख लिएर उहाँ चुनाव लड्दै हुनुहुन्छ? फेरि झुटो आश्वासन किन दिँदै हुनुहुन्छ? त्यसले गर्दा एकापट्टि टिएमसी छ, एकापट्टि बीजेपी छ, अनि बीजेपी अलग राज्यको विरोधमा छ। किनभने जति बेला पश्चिम बङ्गाल विधानसभामा अखण्ड बङ्गालको बिल आयो, अखण्ड बङ्गाल भनेको हामी अलग राज्य बनाउँदैन, बङ्गाल विभाजन गर्दैन भनेको बिल हो। अन्त त्यो बिलमा त त्यो बिल ल्याउने टिएमसी, त्यो बिललाई समर्थन गर्ने बीजेपी। त्यति बेला विरोध गर्ने त म मात्रै थिएँ, त पार्टी त टिएमसीलाई सघायो पार्टीले। त्यसले गर्दा हाम्रो मुद्दाको मामिलामा बीजेपी र टिएमसी एउटै हो, हेर्नुहोस् बराबर हो। यो सबै कुरा बुझेरै म यो चुनावको मैदानमा उत्रेको हो। अनि म एउटा सेफ्टी पिनको चिनो पाएको छु। म भोट माग्दै हिँड्दैछु, मेरोमा सबैतिर पुग्ने हुती पनि छैन, स्वास्थ्यले पनि दिएको छैन, मसँग त्यत्रो पैसा पनि छैन। जनतालाई गाडी भाडा दिने, हिँडाउने, भिड इकट्ठा गर्ने, मतलब भेला गर्ने, जनसभा गर्ने पनि मेरोमा ताकत छैन। तर ठुला ठुला फुलहरूले सजाएको रङ्गीन जनसभा गर्नेमा जति पनि नेताहरू अहिले पहाडमा छन्, टेबल ठटाइ ठटाइ चिच्याउँदै बोल्ने नेताहरू छन्, उनीहरूसँग जनसभा गर्ने प्रशस्त पैसा छ, तर उनीहरूसँग हाम्रो मुद्दा बोक्ने मन छैन। त मसँग जनसभा गर्ने पैसा पनि छैन, मसँग जनता हिँडाउने गाडी भाडा दिने पैसा पनि छैन, पोस्टर पनि मैले साथीभाइलाई दुःख गरेर लुन छाप्नु भनेर हेल्प मागेर मैले त्यो त्यसरी यो पोस्टरहरू छापेर कता कता जहाँ जहाँसम्म सक्दैछु त्यहाँसम्म पुर्याउँदैछु, कति ठाउँ त पुगेकै छैन। तर मसँग मुद्दा बोक्ने मन मात्रै होइन, मुद्दा बोकेर त्यसलाई लक्ष्यमा पुर्याउने अठोट छ, लक्ष्य प्राप्ति गर्ने एउटा अठोट छ, जातिलाई एउटा मुक्ति दिने। यसलाई मैले यो चुनावलाई चुनावको रूपमा हेरिरहेको छुइनँ, म हाम्रो जातिको एउटा मुक्तियुद्धको रूपमा हेरेको छु। अनि म एउटा कुरा भन्छु, तपाईँहरूले मलाई भोट दिनैपर्छ भन्ने छैन। म आज यहाँ नमस्ते खरसाङमा यो तपाईँहरूको अगाडि ऐलान गर्दैछु, म घोषणा, तपाईँहरूले मलाई भोट दिनैपर्छ, म कर गर्दिनँ। भोट भनेको तपाईँहरू स्वतन्त्र हुनुहुन्छ दिनुको निम्ति, यो भारतीय संविधानले दिएको अधिकार हो तपाईँहरूलाई, त्यो अधिकार प्रयोग गर्न तपाईँहरू स्वतन्त्र। तर बजगाईलाई भोट दिँदा चाहिँ किन दिने, को हो बजगाई? हामीले कत्रो कत्रो कङ्ग्रेस जस्तो राष्ट्रिय पार्टीकोलाई जिताएर पठायौँ यहाँबाट, पहिला हामीले सिपिएम जस्तो राष्ट्रिय पार्टीलाई जिताएर पठायौँ, हामीले बीजेपी जस्तो राष्ट्रिय पार्टीलाई जिताएर पठायौँ। त्यस्तोले त गोर्खाको लागि केही गर्न सकेन। यो एउटा इन्डिपेन्डेन्ट बीपी बजगाईले के गर्नु सक्छ, हाउडे कुरा, यो मान्छे नउठ्नुपर्ने भन्ने पनि जनमानसमा छ। त के गर्न सक्छ के गर्न सक्दैन भन्ने कुरामा त हेर्नुहोस्, केवल पार्लियामेन्टमा गएर बोल्दा मात्रै अलग राज्य हुने होइन। हामी यहाँबाट जितेर गइसकेपछि अलग राज्यका पक्षधर धेरै सांसदहरूसँग हामीले लबी गरेर एउटा टिम बनाएर एउटा बौद्धिक के अरे युद्ध चाहिँ दिल्लीमा थालिनुपर्छ, पार्लियामेन्टभित्र थालिनुपर्छ। हेर्नुहोस्, जसरी हामीले नेपाली भाषाको आन्दोलनमा सबैलाई सङ्गठित गरेका थियौँ सांसदहरूलाई, त्यसरी यहाँ सांसदहरू सङ्गठित गर्ने खाँचो छ। तर अहिलेसम्म जति पनि गए उनीहरूले त कहिले केही पनि गरेनन् यो बारेमा। त्यसबाहेक हामी अहिलेसम्म यहाँबाट जति पनि यहाँका क्षेत्रीय दलहरू दिल्लीमा बैठकहरू गर्न गए, प्रधानमन्त्री भेटे, गृहमन्त्री भेटे, हाम्रो नेपाली टोपी लगेर शिरमा लगाइदिए, त्यहाँदेखि खदा लगाइदिए, अनि फोटो खिचाएर आए। प्रधानमन्त्री गृहमन्त्रीलाई भेटेर त्यो चिठी दिएर के पनि हुनेवाला छैन। हेर्नुहोस्, किन प्रधानमन्त्रीले तपाईँको त्यो कति पेजको चिठी पढ्दैन भने उसको त्यो त फुर्सद छैन, यत्रो ठुलो देश चलाउनुपर्छ। हामीले कुरा बुझाउनु पर्ने प्रधानमन्त्री र गृहमन्त्रीलाई होइन, ब्युरोक्रेटलाई हो, जो चाहिँ 60 वर्षसम्म रिटायर हुँदैनन्। प्रधानमन्त्री त 5 वर्षमा आउँछ जान्छ नि, कतिजना प्रधानमन्त्रीलाई अहिलेसम्म हामीले चिठी दिइसक्यौँ, हिसाब गर्नुहोस् त लु, होइन? त हामीले ब्युरोक्रेसीलाई बुझाउन सक्यौँ भने हामीले एक्सटर्नल एफेयर्सलाई यहाँको मुद्दासँग एक्सटर्नल एफेयर्सको के सम्बन्ध छ त्यो बुझाउन सक्यौँ भने, हामीले होम मिनिस्ट्रीलाई यहाँको मुद्दासँग होमको के सम्बन्ध छ बुझाउन सक्यौँ भने, होइन, हामीले पिएमओलाई यहाँको मुद्दासँग पिएमओको के सम्बन्ध छ त्यो कुरा बुझाउन सक्यौँ भने, हामीले नर्थ ब्लकलाई एन्टायर राष्ट्रिय सुरक्षाको के विषय हो यो त्यो कुराहरू बुझाउन सक्यौँ भने हाम्रो मुद्दाले अवश्य न्याय पाउँछ, हामी लक्ष्यमा पुग्छौँ। तर त्यसको लागि त आजसम्म कुनै पनि राजनीतिक दलले, कुनै पनि नेताहरूले प्रयास गरेको एटलिस्ट मैले त देखिनँ। तपाईँहरूले देख्नुभयो भने म भन्न सक्दिनँ, कसैले प्रयास गरेका छैनन् यसबारेमा। हेर्नुहोस् त, म जब यहाँबाट एउटा सांसद उम्मेदवार बनेर आएँ, म सांसद भएर गएँ भने के गर्छु त भन्दा यी कुराहरू नै म अगाडि बढाउने हो। एउटा बौद्धिक टिम गठन गरेर त्यो टिमलाई। तर यो जुन लडाइँ छ, यो लडाइँ फोटो खिच्ने लडाइँ होइन, दिल्लीमा गएर हामीले यस्तो दिएको छौँ भनेर चिठी देखाउने लडाइँ चाहिँ यो पटक्कै होइन। तपाईँहरूले त्यो फोटो देख्नुहुन्न तर काम बनेको हुन्छ। त्यसको निम्ति बीपी बजगाई उठेको छ। बीपी बजगाईसँग एउटा लामो राजनीतिक अनुभव छ, एउटा सत्तासँग धेरै लामो समयसम्म बसेको एउटा अनुभव छ, एउटा राजनीतिक दल मतलब नेताहरूसँगको हिमखिमको अनुभव छ।
र राष्ट्रिय राज्य राजनीतिमा मेरो जति अनुभवहरू छ त्यो अनुभवहरूलाई म एउटा सांसद बनेर त्यसको रूपमा म प्रयोग गर्न चाहन्छु र मेरो जातिलाई एउटा निकास दिन चाहन्छु, एउटा मुक्ति दिन चाहन्छु। त्यसको निम्ति म भोटमा उठेको र मेरो पहिलो मुद्दा नै अलग राज्य हो। म नोमेनक्लेचरमा गइनँ। कतिजनाले बजगाईले गोर्खाल्यान्ड त भन्दैन भन्छ। हेर्नुहोस्, म तपाईँलाई स्पष्ट बुझाउन चाहन्छु, गोर्खाल्यान्ड भन्ने बित्तिकै मधेसको समर्थन पाउँदैन, यो सिलगढीको तराईको डुवर्सको समर्थन पाउँदैन, तल कामतापुरभन्दा यताको समर्थन हामी दिँदैनौँ, तल आदिवासी प्रदेशभन्दा हामी समर्थन दिँदैनौँ, गोर्खाल्यान्डभन्दा उनीहरूले समर्थन दिँदैनन्। तर यहाँको यो सुनकोससम्मको भूभाग चाहिँ हाम्रो हो भन्छौँ, अनि सुनकोससम्मको भूभागमा त सबै बस्छ। सबैलाई लिएर हिँड्नु हो भने हामीले अहिले नामलाई पर राखेर कमसेकम हाम्रो भूभाग ऐतिहासिक रूपमा हामीले छुडाउन सक्नु पर्यो। त्यसले गर्दा मैले नाम नलिएको। अब नाम नलिएको फाइदा के भयो? योपालि चुनावमा तपाईँहरूले हेर्नुहोस्, म एउटा निर्दलीय उम्मेदवार, सिम्बल भर्खर पाएको सेफ्टी पिन। तर योपालि म तपाईँलाई अहिले, तपाईँहरू यो त रेकर्ड हो, तपाईँहरूले हेर्दै हुनुहुन्छ, भोलि जुन दिन रिजल्ट हुन्छ यो के अरे लोकसभा चुनावको, त्यो रिजल्टको दिन तपाईँहरूले देख्नुहुन्छ मधेसबाट म सर्वाधिक भोट ल्याएको हुन्छु। तर यो समतल खण्डबाट किन एउटा अलग राज्य माग्ने मान्छेलाई समतलले किन सर्वाधिक भोट दिन्छ? किनभने अलग राज्य चाहिँ उनीहरूलाई पनि चाहिएको हो, तर नाममा चाहिँ उनीहरूलाई स्वीकार नभएको मात्रै हो। हेर्नुहोस् है, त्यसले गर्दा मैले लड्दै गरेको युद्ध हामी सबैको युद्ध हो। यो बहुसङ्ख्यकले जुन हामीलाई शासन गरेर हाम्रो भाषा, हाम्रो संस्कृति सबै उडाउँदैछन्, बिगार्दैछन्, यहाँको भूगोल बिगार्दैछ, यहाँको पोलिटिकल डेमोग्राफीलाई बिगार्दैछ, त्यसलाई चुनौती दिएको मैले। हेर्नु त यो एउटा कारण भयो किन बजगाईलाई भोट दिने भन्दाखेरि अलग राज्यको मुद्दा बजगाईले कसरी बोक्ने रहेछ त भन्ने एउटा मैले तपाईँलाई हिन्ट दिएको। लामो छ कुराहरू भन्यो भने अब अहिले च्यानलमा भनेर साध्य हुँदैन है। अर्को किन बजगाईलाई भोट दिनु त, त्यसको अर्को कारण भन्छु। अब आइहाल्यो 2026 मा डिलिमिटेसन। अहिले हेर्नुहोस् है, को कोले टेबल ठोकी ठोकी भाषण दिँदैछन्, तर मैले भन्दै गरेको कुराहरू कसैले गरेका छैनन् है। तपाईँले ध्यान दिएर सुन्नुहोस्। यो 2026 मा डिलिमिटेसन आयो, पुनर्सीमाङ्कन। पुनर्सीमाङ्कन भनेको अब हाम्रो यो जुन चाहिँ लोकसभा छ, यो लोकसभा दुईवटा हुन्छ सिट, विधानसभाहरू पनि दुईवटा दुईवटा हुन्छ, धेरैवटा जनसङ्ख्याको आधारमा, जियोग्राफिकल कन्टिग्युटीको आधारमा। अब एक जुन लोकसभामा लागू हुन्छ त्यही कुरा विधानसभामा लागू हुन्छ। म तपाईँलाई बताउँ, सपोज यो दार्जिलिङ लोकसभा क्षेत्र अरे, यो दार्जिलिङ लोकसभा क्षेत्र हो भने बङ्गालको पोलिसी चाहिँ यसलाई हरिजेन्टल रूपमा काट्न चाहन्छ। किन भन्दा माथि चाहिँ गोर्खाको एउटा एमपी त अहिले पनि छँदैछ, रहिरहोस्, तल चाहिँ जहिले पनि बहुसङ्ख्यकले उनीहरूले जित्न सकुन् भनेर तल हाम्रो सङ्ख्या कम्ती छ, उनीहरूको एमपी उठाउनुको लागि काट्न चाहन्छ। तर सोच्नुहोस् त, दुइटै सांसद चाहिँ हाम्रो मान्छे हो भने हामी पार्लियामेन्टमा बलियो हुन्छ कि हुँदैन? उनीहरूले त हुनु दिँदैन। यो त टिएमसीले पनि यही चाहन्छ, बीजेपीले पनि यही चाहन्छ, कलकत्ताको बीजेपीले। किनभने कलकत्तामा चाहे त्यो टिएमसी होस्, चाहे बीजेपी होस्, चाहे कङ्ग्रेस होस्, चाहे सिपिएम होस्, जो नै आए पनि हामीलाई हेर्ने दृष्टिकोण एउटै हो। त्यो त अखण्ड बङ्गालको के अरे प्रस्तावमा बीजेपीको समर्थनले स्पष्ट गर्यो, होइन? तर बीपी बजगाई के चाहन्छ त? अब गोपाल लामा र राजु विष्टले त तल कलकत्तामा बनाएको पोलिसी यसरी हरिजेन्टल काट्नेलाई त उनीहरूले त विरोध गर्दैनन्, किनभने उनीहरू त पार्टीले पठाएका सांसद हुन्, पार्टीले जे भन्यो त्यो सुन्नेहरू पार्टीको प्रतिनिधिहरू हुन् उनीहरू। बजगाई एउटा त पार्टीको प्रतिनिधि हुँदा नि अटेरी गरेर आफ्नो जातिको मुद्दा राख्ने मान्छे हो। अब हेर्नुहोस् है, बजगाईले चाहन्छ यो लोकसभा जब हाम्रो डिलिमिटेसन हुन्छ यसलाई चाहिँ भर्टिकल काट्नु। भर्टिकल काट्दा कालिम्पोङपट्टि हामीले पहिला गुमाएको मालमटेलीहरू हालौँ जहाँ हाम्रो मान्छे अधिक छन्, होइन? यही दार्जिलिङ सिटमा हामीले यो जलपाइगुडीको तपाईँको ज्योतिनगरहरू, सालुगढाहरू, तपाईँको तोरीबारीहरू हालौँ। त्यसो गर्दा दुवैपट्टि हाम्रो सङ्ख्या गरिष्ठता अधिक हुन्छ कि हुँदैन? हिसाब गरेर हेर्नुहोस् है, मैले त हिसाब गरिसकेको छु। मैले 2 वर्ष अगाडि, 2 वर्षपछि आउने डिलिमिटेसन बारेमा प्रत्येक पञ्चायतको जनसङ्ख्याको, त्यहाँको भाषाभाषीको, त्यहाँको जातिको रेकर्ड निकालेर मैले त अगावै काम गरिसकेको छु यो माथि। भोलि रिपोर्ट राख्नु मात्रै हो 2 वर्ष पछाडि मैले। त्यसले गर्दा म यसलाई भर्टिकल काट्न चाहन्छु। जबकि राजु विष्ट अनि गोपाल लामाले यो पश्चिम बङ्गालले हरिजेन्टल काट्ने जुन चाहिँ बङ्गालको नीति छ त्यसलाई समर्थन गर्छन्। अब तपाईँहरू आफै भन्नुहोस्, बजगाईलाई तपाईँहरूले भोट दिनु उचित हो कि होइन? 2 वर्षपछिको कुरा है, म तपाईँलाई एकदम लगत्तै आउने कुरा भनेको। अब दोस्रो कुरा गर्छु, तेस्रो, एउटा त अलग राज्य भयो, एउटा डिलिमिटेसन भयो है। तेस्रो कुरा गर्छु म तपाईँलाई। तेस्रो कुरा चाहिँ यो सिएए ठिक चुनाव आयोगले चुनाव घोषणा गर्नुको 3 दिन अघि होला सायद अमित शाहजीले, गृहमन्त्रीले सिएएको घोषणा गरे। इम्प्लिमेन्ट चाहिँ भएको छैन, घोषणा चाहिँ भयो होइन, तपाईँलाई थाहा छ। अब हिजो अस्ति त्यो बारेमा मैले गृहमन्त्रीलाई विरोधमा चिठी लेखेँ, यो सिएमा त संशोधन हुनुपर्छ, हामी त मान्दैनौँ भनेर। त्यति बेला मलाई नबुझ्ने मेरै पार्टीका भाजपाकै एकजना युवा भाइले बजगाईले एनआरसीको विरोध गर्यो भनेर मेरो एकदम विरोध गरे। म उहाँहरूलाई आग्रह गर्छु, तपाईँहरूले जनतालाई कन्फ्युज नबनाइदिनु। सिएए र एनआरसी बेग्ला बेग्लै कुराहरू हो। मैले एनआरसीको विरोध गरेको छुइनँ। एनआरसी भनेको त जनताको राष्ट्रियता, जनताको नागरिकता राष्ट्रिय पञ्जीकरणमा पञ्जीकृत हुनु मात्रै हो। त्यसको त किन विरोध गर्नु? एनआरसीको त म विरोध गर्दिनँ। तर सिएए को चाहिँ मैले विरोध पनि होइन हौ, संशोधन मागेको। हेर्नुहोस् है, सिएए भनेको चाहिँ के हो भन्दा 2014सम्म जतिजना यी बङ्गलादेश म्यानमारबाट आए उनीहरूलाई नागरिकता दिने। यो त बडो अचम्मको कुरा हो। उनीहरूलाई नागरिकता किन दिनुपर्छ र अहिले काँडे तार छिरेर आउँदै गर्नेको पनि अलरेडी यहाँ भोटर कार्ड, आधार कार्ड बनिँदैछ। 2014मा उनीहरूको त आधार कार्ड भोटर कार्ड हुनु मात्रै होइन, उनीहरूको त सरकारी नोकरी पनि गर्छन् कतिजनाले। उनीहरूकै भोटले अहिले सांसदहरू भएका छन्, विधायकहरू भएका छन् धेरैजना। भनेपछि यो 2014को डेडलाइन राखेर सिए किन ल्याइयो त, जबकि उनीहरू आउँदा already voter card ration card लिएर आउँदैछन् भने? यो ठुलो षड्यन्त्र छ। भविष्यमा ठुलो भोट ब्याङ्क यता बङ्गलादेशबाट ल्याउनुको लागि र उनीहरूलाई 2014मा आएको देखाएर अहिले ल्याएर ठुलो भोट ब्याङ्क बसाउनुको लागि चाहिँ यो सिए लागू गरिएको हो। त्यसो गर्दा के हुन्छ, 1971को बङ्गलादेशसँगको वार पछाडि, यो मुक्ति युद्ध पछाडि जति रिफ्युजी आए यता, उनीहरूले गर्दा हामी त्यसै अल्पसङ्ख्यक बनेका छौँ। अहिले हेर्नुहोस् है, यो खरसाङ कालेबुङतिर हाम्रो रेभेन्यू भिलेजहरू सबै उनीहरूले किनिसके। हाम्रो डेमोग्राफी चेन्ज भइसक्यो। सिलगढीमा अब हामी प्रधान नगरमा प्रधान खोज्नुपर्ने भयो, गुरुङ बस्तीमा गुरुङ खोज्नुपर्ने भयो। एनजेपीको नेपाली बस्ती कहाँ पुग्यो पत्तो छैन, बर्मा बस्ती कहाँ पुग्यो पत्तो छैन। भोलि यही अवस्था खरसाङ दार्जिलिङ कालिम्पोङको हुन्छ। हेर्नु, त्यसले गर्दा अब यो अधिक सङ्ख्यामा उनीहरूले 2014लाई देखाएर चाहिँ सिए लागू गरेर बाहिरबाट मान्छे ल्याएर चाहिँ नागरिकता दिए भने हामी त्यसै माइनोरिटी छौँ, भोलि माइक्रो माइनोरिटी हुन्छौँ। हामी त्यसै अल्पसङ्ख्यक छौँ, भोलि हामी घोर अल्पसङ्ख्यक हुन्छौँ। अनि हामी माइक्रो माइनोरिटी भइसकेपछि हाम्रो जाति बाँच्छ, हाम्रो भाषा बाँच्छ, हाम्रो संस्कृति बाँच्छ। के को लागि अलग राज्यमा आएको? त्यसो भए के बचाउनुमा आएको? सबै हामी समुद्रमा मिसिनु हो भने सिए भनेको हाम्रो जातिलाई समुद्रमा मिसाउने एउटा गहिरो षड्यन्त्र हो। त्यसले गर्दा मैले यसमा संशोधन मागेँ। संशोधन कसरी मागेँ? जसरी आसाम पूर्वोत्तरमा यो IPL inner line permit ILP लाग्ने ठाउँहरूमा सिएबाट छुट दिएको छ, त्यसरी नै हाम्रो भूभाग यो दिनाजपुर, दार्जिलिङ, जलपाइगुडी, कुचबिहार यो 63देखि 1984सम्म चाहिँ यहाँ आउनु आइएल के अरे इनर लाइन पर्मिट चाहिन्थ्यो। यो रेस्ट्रिक्टेड एरिया थियो, 84मा उडाएको। त्यसले गर्दा यसलाई पुनः भ्यालु दिएर यो एरियालाई सिएबाट चाहिँ छुट देऊ भनेर मैले अमित शाहलाई चिठी लेखेको, गृहमन्त्रीलाई। अब भोलि चुनाव पछाडि यहाँनिर सिए लागू गर्दा हामीलाई घोर अल्पसङ्ख्यक बनाउने काम सुरु हुँदा राजु विष्टले विरोध गर्छन्। जुन अमित शाहले टिकट दिएर राजु विष्टलाई चुनाव लड्न पठाए, त्यो अमित शाहले घोषणा गरेको कुरालाई चाहिँ राजु विष्टले विरोध गर्छन्? गर्दैनन्। त्यति बेला कसले विरोध गर्छ? त्यति बेला एउटै मान्छे बाँचेको छ विरोध गर्ने, त्यो हो बीपी बजगाई। हेर्नुहोस्, त्यसले गर्दा भोलि हामी एकदमै अल्पसङ्ख्यक बनेर हाम्रो नानीहरूको भविष्य अँध्यारो बनाउने सोच्नुहुन्छ भनेदेखि त मेरो भन्नु केही छैन, तर बाँच्ने ठाउँ खोज्नुहुन्छ भने तपाईँहरूले सोच्नुपर्छ। यो तपाईँको मेरो घोषणापत्रमा भएको कुराहरू भन्दैछु म, यो तपाईँको तेस्रो कुरा भने होला सायद मैले, होइन, तेस्रो कुरा। अब अर्को एउटा तपाईँलाई भन्छु जनजातिको कुरा। हिजो मात्रै राजु विष्टजीले एउटा एकदमै झुटो बयान दिए। म झुटो नै भन्दैछु। जति बेला म तपाईँको यो जनजाति सबैलाई जनजाति बनाउने विषयमा के अरे आरजीआई गएँ, आरजीआईले मलाई भन्यो तपाईँहरूले पश्चिम बङ्गाल सरकारको अनुमोदन ल्याउनुपर्छ र यसरी ड्राफ्ट गरेको हुनुपर्छ, यसरी बनाएको हुनुपर्छ। मलाई उनीहरूले लेखेर दिनुभयो मेरो डायरीमा। त्यो अनुसारले आएर मैले यहाँ एउटा महाकमिटी बनाएँ अनि पश्चिम बङ्गाल विधानसभामा कुरा राखेँ अनुमोदन गर्नुको लागि। त्यति बेला राजु विष्टज्यूले बोलेको भिडियोहरू तपाईँले हेरेको छ भने बिर्सिनु भएको छैन होला। उहाँले भन्नुभएको छ त्यसै बित्थामा गृहमन्त्री मसँग 3 घन्टा बसेर बात मारेको, पश्चिम बङ्गालले नदिएको कुरा सबै मैले भरपाई गरेको छु, पश्चिम बङ्गाल चाहिँदैन, पश्चिम बङ्गाल राज्य सरकारको अनुमोदन चाहिँदैन, 11 जनजाति नै मैले ल्याउँछु, पिपिएस पनि मैले ल्याउँछु, राज्य सरकारको अनुमोदन चाहिँदैन भन्ने चाहिँ त्यति बेला राजु विष्टज्यू हो। तर जब यो पालिको घोषणापत्रमा टिएमसी पार्टीले चाहिँ जनजातिको इस्यु हाल्यो, 11 जनजातिको, अहिले चाहिँ आएर राजु विष्टजीले बयान दिन्छन्। अन्त हामीले त त्यति बेलादेखि मागेको, अहिलेसम्म उनीहरूले अनुमोदन त्यो के अरे रिपोर्टै पठाएको छैन। लु अहिले पश्चिम बङ्गाल सरकारले हामीलाई एथ्नोग्राफिक रिपोर्ट पठाओस् त हामी 1 महिनामा दिन्छौँ भन्छन् अहिले। अन्त त्यही चाहिँ पश्चिम बङ्गाल सरकारबाट लानु खोज्दा चाहिँ मलाई किन विरोध गरे त्यसो भए त्यति बेला? केही चाहिँदैन किनभने अहिले आएर झुटो बयान किन दिँदैछन्? त्यसले गर्दा उनी कस्तो व्यक्ति हो उनको बयानबाट तपाईँहरूले बुझ्नुहोस्। गोपाल लामाजी त खैर अब हामीलाई गोली चलाउनेपट्टिको भइहाले, उनको त म कुरै गर्न चाहदिनँ, हेर्नुहोस् है, कुरै गर्न चाहदिनँ। उनलाई भोट दिने त प्रश्नै आएन, टिएमसीलाई भोट दिने प्रश्नै आएन हामीले। तर हामीले आफन्त ठानेको, जसलाई हामीले काखी च्यापेर हिँड्यौँ, जसलाई हामीले अँगालो मारेर हिँड्यौँ, भारतीय जनता पार्टी, जसको उम्मेदवार राजु विष्टजी हो, उनले यो झुट किन बोल्दैछन् त्यसो भए? त्यति बेला मलाई किन विरोध गरे राज्य सरकारको अनुमोदन चाहिन्थ्यो भने? र उनले त हिजो अस्ति मात्रै 1 वर्ष अगाडि मात्रै दिएको बयान पनि मैले हिजो मेरो सोसियल मिडियामा हालेको छु। उनले भनेका छन् 2024 अगाडि गोर्खा जातिको निम्ति मैले केही ल्याउन सकिनँ भने म राजनीतिबाट सन्यास लिन्छु र म के अरे चुनावमा उठ्दिनँ भनेर। के ल्याएर चाहिँ अहिले चुनावमा उठेका हुन्, फेरि किन ढाँट्दैछन्? त्यसले गर्दा हेर्नुहोस्, म कसैको विरोध गर्नु छैन, म सांसद राजु विष्टको पनि विरोध होइन, यो मैले असली कुरा बताउनु, सत्य कुरा बताउनु विरोध होइन, मैले विरोध गरेको होइन, उनले मेरो आलुबारी फाँडेका छैनन्। हेर्नुहोस् है, मैले गोपाल लामाको पनि विरोध गरेको होइन। म जनतालाई एउटै कुरा भन्छु, तपाईँले मलाई भोट हाल्नै पर्छ भन्दिनँ, यो तपाईँहरूलाई संविधानले दिएको एउटा हक हो, तपाईँहरूको विवेकले हाल्नुपर्छ, तपाईँले सोच्नुपर्छ। तर मैले जति कुराहरू भने, हेर्नुहोस्, म आज बिरामी अवस्थामा भुँडी दुखी दुखी बोल्दैछु यहाँ खरसाङ आएर। यो अवस्थामा म तपाईँलाई जुन कुरा भने, म अन्तिम पटक एउटा आशाको रूपमा तपाईँलाई म तपाईँहरूतिर हेरिरहेको छु यो कुरा बुझाउन जातिको उत्थानको निम्ति कि विगतमा कुन पार्टीले हामीलाई नराम्रो गर्यो, कुन पार्टीले हामीलाई गोली ठोक्यो, हामीलाई गोली ठोक्दा कसले आँखा चिम्लेर बस्यो, अनि 15-15 वर्षदेखि कसले ढाँट्यो, कसले मुद्दालाई बोकेर निरन्तर हिँड्दैछ, को सदनमा मुद्दाभित्र बोकेको छ, सदन बाहिर बोकेको छ, मुद्दा बोक्दा को दरकिनार भयो, को हिरो भयो, यी जम्मै कुराहरूलाई तपाईँहरूले केलाएर हेर्नुहोस्। अनि यदि बीपी बजगाई सत्य बोल्दैछ जस्तो लाग्छ भने तपाईँहरूले बीपी बजगाईलाई भोट हाल्नुहोस्। तर तपाईँहरूलाई लाग्छ होइन बीपी बजगाई झुट हो, यो फरेब हो, यसले मिथ्याचार गर्छ, यसले ढाँट्छ, यदि त्यस्तो लाग्छ भने तपाईँहरूले मलाई भोट नहाल्नुहोस्। किनभने खरसाङवासीलाई मैले अघि धन्यवाद पनि दिएँ, म खरसाङवासीले मलाई मन पनि दुखाए, धेरैजनाले लेखे, तर त्यो खरसाङवासीले लेखेको होइन। एउटा कुरा लेखे, विधायक खरसाङको भएर कहिले खरसाङमा घुमेन, हामीले अनुहारै देखेन। म फेसबुकतिर देख्छु यो कुराहरू आउँछ, म आज त्यसको पनि जवाब दिन्छु। हेर्नुहोस्, कहाँ गएन विधायक? खरसाङ भनेको त खरसाङ बजार मात्रै होइन, मेची खोलादेखि लिएर सिक्किमको रङ्गित खोलासम्म खरसाङ छ, धेरै ठुलो क्षेत्र हो। अब हेर्नुहोस्, उहाँ तल जङपाना, यो जङपाना चिया बगानमा हेर्नुहोस्, जति बेला जङपाना चिया बगानमा उठाउनु खोज्यो, त्यहाँ गाउँ उठाउनु खोज्यो, त्यहाँको कसैले कुनै राजनीतिक दल गएन त्यहाँनिर। त्यति बेला त्यहाँ दुईजना चेलीहरू रोएर भिडियो बनाउँदाखेरि म त्यहाँ पुगेर त्यो कामको विरोध गरेर रोकेँ।
त्यति बेला। अब अहिले के हुँदैछ म जान्दिनँ, किन जनताले जबसम्म मलाई बोलाउँदैनन् म जाने प्रश्न आएन, किन त्यहाँ के हुँदैछ रिपोर्ट दिने काम त जनताको हो। त्यसरी नै उहाँ के अरे गुम्बा डाँडामा हेर्नुहोस् त, यो पेशोकमा त्यहाँनिर डल्लै त्यो दुईपट्टिको दोकानपाट सबै उडाउँदै थिए। डोजर लाउने डेट तोक्यो, त्यो डोजर लाउने डेटको दिन म बिहान 9 बजीदेखि गएर सडकमा बसेँ, लो आऊ म माथि डोजर चलाऊ तर यो गाउँ उडाउनु दिँदिनँ भनेर। अहिलेसम्म पनि त्यो गाउँ त्यतिकै छ। बजगाई गयो त, त्यहाँ पनि झङ्पाना गयो, गुम्बा डाँडा गयो। यहाँ सेवक बजार हेर्नुहोस्, अरुण घतानीजीले अहिले बीजेपीको लागि भोट माग्दै हुनुहुन्छ, तर उहाँले छातीमा हात राखेर भनुन् जनतालाई, यो कुरा डिनाइ गर्न सक्दैनन् उहाँले। सेवक बजार उडाउने षड्यन्त्र भयो, रेलवेले सबै घर घरमा नोटिस टाँस्यो, हाहाकार भयो। त्यति बेला सेवक बजारलाई यो उडाउनुबाट कसले रोक्यो? अरुण घतानीजी तपाईँ आफैले बताइदिनुहोस् त जनतालाई कुनै भाषणमा। बीपी बजगाईले रोक्यो। उहाँ स्वयं अरुण घतानीजीलाई लिएर गएको मैले त्यहाँको म्याप हेरेँ, के हेरेँ, त्यहीँबाट मैले फोन लगाएँ, तीको ती मैले एउटा प्रभावी कदम उठाएँ, जुन कदमको कारणले गर्दा आज सेवक बजार उजाडिएको छैन। कहाँ पुगेको छैन बजगाई? जब जनताको पिउने पानी काकाकुल जस्तो अवस्थामा छ हाम्रो पहाड, पानीको स्थितिमा पिउने पानीमाथि यत्रो घोटाला भयो, कुन गाउँ पुगेन बोलाएको ठाउँमा, कुन बस्ती पुगेन बीपी बजगाई, लु भन्नुहोस् के ती स्थानहरू खरसाङ होइन भन्नुहोस् त? यो बितेको 3 वर्ष पनि त मेरो कार्यकाल पुरा भएको छैन विधायकको रूपमा। यति 3 वर्षको कार्यकालमा यति विघ्न ठाउँहरूमा घुम्ने खरसाङका योभन्दा पहिलाका अरू विधायक को थिए त्यो देखाउनुहोस् त मलाई। हेर्नुहोस्, बीपी बजगाई हरेक घरमा त पुग्न सक्दैन, सम्भव पनि छैन। तर जहाँ खाँचो परेको छ, जहाँ असुविधा परेको छ, जहाँ दुख बिमार परेको छ, त्यहाँ त बजगाई नपुगेको ठाउँ छैन त। तर मेरो बारेमा तमाम के काम गर्यो बजगाईको? अरे मैले स्ट्रिट लाइटहरू लाएँ, समाज घर बनाएँ, के गरेँ, त्यो मैले भनिरहने कुरा हो। डिपिएल अफिसमा गएर सोध्नुहोस् त लु, बजगाईको फन्ड खर्च भएको छैन भने म राजनीतिबाट त्यागपत्र दिन्छु लु। जम्मै हिसाब छ त कुन कुन गाउँमा के के भयो भन्ने। तर त्यो कुराहरू देखाएर म भोटको राजनीति गर्न चाहदिनँ नि त, त्यो मेरो जिम्मेवारीको कुरा हो। मैले अहिलेसम्म 90 जनाभन्दा अधिकलाई सिएमआरएफ मतलब त्यो बिमारीको पैसा दिलाएँ, तर मैले कहिले पनि त्यो चिठी मैले फल्नालाई दिलाएँ भनेर हालिनँ फेसबुकतिर। किन? त्यो चिठीमा उसको नाम हुन्छ, उसको गाउँको एड्रेस हुन्छ। मैले त गरिबलाई दिएको त्यो पैसा, धनीलाई होइन। म गरिबको गरिबीको उपहास उडाएर भोट जित्न चाहदिनँ। अरूले हाल्छन्, अरू नेताहरूले हालेको देखेको छु, तर म हाल्दिनँ नि त। त्यो मेरो क्यारेक्टरमै छैन। म अलिक डिफरेन्ट टाइपको लिडर हो, डिफरेन्ट टाइपको पोलिटिक्स गर्ने व्यक्ति हो म। त्यसले गर्दा सायद मलाई त्यसरी बुझ्न नसकेका हुन् कि, तर मलाई जसले पनि आरोप लगाउँछन्, ठिक छ, ती आरोपहरू बिचमै पनि मलाई जे जे भन्यो, जस्तो जस्तो अब भन्नेले त अहिले नेताहरूले त मलाई त अब विभिन्न के भन्नु, अब म त्यस्तो शब्द प्रयोग गर्न सक्दिनँ, त्यसरी मलाई प्रयोग गर्दैछन्। तर म ती जम्मै मारहरूलाई जसरी बोधित्व पाउनको निम्ति बुद्धले सहन गरेका थिए मारहरू, त्यसरी नै यो हाम्रो मुद्दालाई, अलग राज्यको मुद्दालाई लक्ष्य दिनको निम्ति ती तमाम मारहरूलाई म सहन गर्न तयार छु। आज हेर्नुहोस् त, अलग राज्य माग्दा बजगाईले के के भोग्नु पर्दैछ। मेरो पर्सनल सेक्युरिटीसम्म यो राष्ट्रिय मतलब नेसनल सेक्युरिटी जुन चाहिँ मलाई दिइएको थियो राष्ट्रिय रूपमा सिआइएसएफको केन्द्रीय सुरक्षा बाहिनी, त्योसम्म राति 12:30 बजी अचानक घरबाट मलाई खबर नदिकन खोसेर लग्यो। किन? किनभने बजगाईले एउटै अपराध गर्यो, त्यो अलग राज्य माग्यो। त्यो नमागेको भए त म त थैथै हुन्थेँ त पार्टीमा त, पैसा कमाएर हिँडिरहेको हुन्थेँ होला, राम्रो राम्रो पार्टीको पदहरूमा हुन्थेँ होला। तर मैले सुगम बाटो, सजिलो बाटो रोजिनँ, मैले कठिन मार्ग रोजेँ। किनभने जातिको मुक्ति सजिलो बाटोमा छैन, जातिको मुक्ति कठिन बाटोमा छ। त्यही कठिन बाटो त हिँड्न चाहेको म। म फेरि पनि भन्दैछु, म के अरे जनतालाई भोट माग्दिनँ, जनताले आफ्नो विवेकले हाल्नुपर्छ। आज टिएमसी बीजेपी एउटै सिक्काको दुईटा पहलु भएको छ, दुईटा पनि। एकपट्टि केन्द्र सरकारले मेरो सुरक्षाकर्मी खोस्यो, अर्कोपट्टि मैले बङ्गाल सरकारमा भोलिपल्ट एसपीलाई चिठी लेखेँ, सुरक्षाकर्मी दियो।
भोटको बेलामा त नलेख्दा पनि पाउँछ त, अहिले मलाई दिएको छैन त, 7-8 दिन बित्यो त, एक्लै हिँड्दैछु त। यो गाउँ गाउँ जानु नसकोस् भनेर मलाई रोकेको हो कि होइन? जनतालाई भेट्न नसकोस्, डराओस् भनेर रोकेको हो कि होइन? सोच्नुहोस् आमा बाबु, दाजुभाइ दिदीबहिनी, जुन भविष्य कोर्नुको निम्ति, आउने भावी पिँढीको जुन भविष्य कोर्नुको निम्ति म जुन कठिन मार्गमा हिँडेको छु, बजगाई यो मार्गमा रहनु कि नरहनु तपाईँहरूले निर्णय लिनुहुनेछ। यो आउने चुनाव मेरो निम्ति चुनाव होइन। यो आउने चुनाव मेरो निम्ति हाम्रो जनताले, हाम्रो जातिले के चाहेको छ भन्ने रेफरेन्डम पनि हो। यो रेफरेन्डम नबिगारिदिनुहोस् तपाईँहरूले। कलकत्ता र दिल्लीमा यो मेसेज नजाओस् कि पहाडको जनताले चाहिँ अलग राज्य चाहँदैन भन्ने। म त्यति नै तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। र मैले आज मेरो आफ्नो भन्ने जुन कुराहरू गर्दै म गाउँ बस्ती हिँड्न चाहेको थिएँ, म तिनधारे, महानदी जुन चाहिँ ठाउँहरू मैले छुट्याएको थिएँ आज हिँड्ने, सोनादा, तल लङ भ्यू है, खरसाङ बजार, म बिरामीको कारणले हिँड्न नसके पनि यो मिडिया मार्फत मैले तपाईँहरूलाई भनेँ। अनि भन्दा भन्दै मलाई नमस्ते खरसाङमा जनताले सोधेको प्रश्नहरूको केही प्रश्नहरू रहेछ, जनताले सोधेको मलाई यहाँ लिखित रूपमा नमस्ते खरसाङबाट दिइएको छ। म यसको पनि केही कुराहरू बताउने, जवाब दिने कोसिस गर्छु। पहिलो प्रश्न रहेछ, विधायक पद सिद्धिएपछि के तपाईँले बीजेपी पार्टीबाट राजीनामा दिनुहुन्छ वा कुनै अर्को विकल्प रोज्नुहुन्छ? विधायक पद सिद्धिएपछि भनेपछि त विधायक पद भनेको त 26 हो, 26 को लागि मैले अहिले केही पनि त्यसरी जवाब दिइरहने कुरा आएन। तर म लोकसभामा जित्छु, म भोलिको दिनमा सांसद भएँ भने के राजीनामा दिनुहुन्छ विधायक पद भन्दा अभियसली म सांसद भएँ भने त मैले विधायक पद राजीनामा दिनै पर्यो। तर कुन पार्टीबाट, बीजेपीबाट राजीनामा दिनुहुन्छ भन्दा चाहिँ अब म इन्डिपेन्डेन्ट भएर लडिसकेपछि, हेर्नुहोस् है, इन्डिपेन्डेन्ट भएर लडिसकेपछि जनताले एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेटलाई भरोसा गरेका हुन्छन् र त्यो भरोसालाई म इन्डिपेन्डेन्टली लक्ष्यमा पुर्याउँछु। यो मेरो बयान, मेरो वचन हो यो। हेर्नुहोस् है, अर्को कि कुनै अर्को विकल्प रोज्नुहुन्छ भन्दा चाहिँ विकल्प भनेको त यहाँ पहाडमा एउटा परम्परा बस्यो। यो जीएनएलएफको समयदेखि हो, जब इन्द्रजित खुल्लर आए तबदेखि एउटा परम्परा बस्यो। यहाँको क्षेत्रीय दलहरू चाहिँ लोकसभा चुनावको बेलामा चाहिँ कुनै न कुनै राष्ट्रिय पार्टीमा को थाङ्रा चाहिने, लहरे पार्टी भए आफै उभिन नसक्ने, जस्तो रुखहरू त आफै उभिन्छ, केही बोटहरू स्टिमहरू आफै उभिन्छ, त्यो लहरा त भुइँमा लड्छ, थाङ्रा नदिँदै त हुँदैन। त यहाँका क्षेत्रीय राजनीतिक दलहरू चाहिँ लहरे पार्टी भए लोकसभा चुनावको बेलामा चाहिँ थाङ्रा चाहिने एउटा राष्ट्रिय दलको, कसैले कङ्ग्रेसलाई सघाउनु पर्ने, कसैले बीजेपीलाई सघाउनु पर्ने, कसैले टिएमसीलाई आफ्नो बलमा आफ्नो बुतामा त्यत्रो पार्टी हुँदाहुँदै, त्यत्रो सङ्गठन हुँदाहुँदै पनि आफ्नो जातिको मुद्दामा एक्लै उभिन नसक्ने भए। तर हेर्नुहोस्, न मसँग पार्टी छ, न म जुन पार्टीमा छु त्यो पार्टीले मलाई साथ दिएको छ, न मैले कुनै अलग पार्टी खोलेको छु। म अहिले एउटा व्यक्ति छु। एउटा व्यक्ति त थाङ्रा नलागी जातिको मुद्दालाई एक्लै उभ्याउने प्रयास गर्दैछ भने म त आशा गर्थेँ नि यत्रो सङ्गठन भएकोहरूले त उभिनु पर्थ्यो भन्ने, होइन? त्यसले गर्दा यो जुन प्रश्न छ कि अर्को विकल्प रोज्नुहुन्छ, हेर्नुहोस्, मैले कुनै राष्ट्रिय पार्टीलाई विकल्प बनाउनु होइन, म पनि लहरे पार्टी हुन्छु। बीपी बजगाईले आफूलाई अनि पहाडका जनतालाई, तराई डुवर्सका जनतालाई लहरे जनता बनाउन चाहँदैन। यो मेरो अर्को स्पष्ट बयान। यहाँ दोस्रो प्रश्न छ, पार्टीभित्रै बसेर पार्टीको विरुद्ध कारवाही गर्नु के बुद्धिमत्ता हुन्छ? पार्टीभित्रै बस्दा पार्टीले हाम्रो सपनालाई कुल्चिएर हिँड्छ भने त्यो कुल्चिएको प्रतिवाद जनाउन नसक्नु पनि कायरता हो। बीपी बजगाई त्यति कायर छैन। अर्को प्रश्न छ, चुनावपछिको राजनीतिक पदक्षेप के हुन्छ? यहाँनिर एउटा के कुरा आउँछ भने चुनावपछिको राजनीतिक पदक्षेप भनेको त यसको जवाब म अन्त होइन अहिले नै दिइहालौँ। धेरैजनाहरूले एउटा कुरा भन्दैछन् अहिले कि यो चुनावमा बजगाई नराम्रो घतले हार्छ अनि उसको यो राजनैतिक अन्त हो भनेर त्यस्तो बयान सुन्दै हुनुहुन्छ नि है। हार र जित त जनताको औँलीमा छ, अरूले भिड लिएर हिँड्दैछन्, म तपाईँहरूको स्पन्दन बोकेर हिँड्दैछु है। तर परिणाम कुनै पनि आओस्, यो बीपी बजगाईको राजनीतिको अन्त होइन, यो गोर्खा राजनीतिको नयाँ सुरुवात हो। धेरै कुरा बुझ्नुहुन्छ यसमा तपाईँले। र चौथो प्रश्न रहेछ, गोर्खाल्यान्ड राज्यको विषयमा किन चुनावको समयमा माग निस्कन्छ? पहिलो कुरो त बीपी बजगाईले अलग राज्य भन्दैछ, गोर्खाल्यान्ड भनेको छैन। दोस्रो कुरा, मैले चुनावको समयमा त अरूले बोल्दैछन् नि, महाकाल बाबा कसम त चुनावको समयतिर खाएको अहिले पनि खाँदैछन् नि। तर बीपी बजगाई सबै अरू नेता र बजगाईमा फरक के छ भन्दा चाहिँ अरू चाहिँ एउटा स्पेसिफिक कुर्सीसम्म जनप्रतिनिधि हुनको लागि त्यो कुर्सीसम्म पुग्नको लागि अलग राज्यको मुद्दा बोक्छन्। बजगाई चाहिँ कुर्सीमा पुगेर त्यो मुद्दालाई अझै शिरमा बोकेर कुदेको कुदेकै छ। अरूले त कुर्सीमा पुगेर छोडेका छन्। म त निरन्तर विधानसभामा चारपल्ट, विधानसभा बाहिर त कति हो कति यो मुद्दा उठाउँदैछु भने के मैले चुनावको समय मात्रै उठाएको हो? होइन। यो मुद्दा मैले सपना देख्ने मुद्दा हो निरन्तर, बुझ्नुभयो? म राति सुत्दा पनि यो मुद्दामाथि सपना देख्छु, सपनाभित्र रणनीति बनाउँदै गरेको हुन्छु। भनेदेखि यो केवल चुनावको समय प्रचार गर्ने सस्तो विषय चाहिँ अलग राज्यको मुद्दा होइन। त्यो अरूहरूले त्यस्तोको प्रयास नगर्नु है। र पुनः एकपटक म सबै सबै जनतालाई धन्यवाद दिन चाहन्छु कि तपाईँहरूकै मतदानको कारणले गर्दा, खरसाङवासीकै, खरसाङ विधानसभा क्षेत्रको जनताकै मतदानको कारणले गर्दा मैले अलग राज्यको मुद्दालाई काँधमा बोकेर हिँड्न सकिरहेको छु, विधानसभामा यो आवाज उठाउन सकिरहेको छु। यो आवाजलाई पार्लियामेन्टमा निरन्तरता दिन सकौँ, म तपाईँहरूबाट माया अनि आशीर्वाद चाहन्छु।
नमस्ते खरसाङ।